हाई, हेलो, नमस्ते, welcome back to our channel. फेरि पनि रिलायन्स फाइनान्स लिमिटेडले चाहिँ नयाँ भ्याकेन्सी खुलाएको छ। भ्याकेन्सी अनाउन्समेन्ट भनेर दिएको छ। Reliance Finance Limited, reputed national level finance company, invite application from qualified Nepali citizen for the vacant position at our branches located in Lumbini and other province. यसको ब्रान्च लुम्बिनी प्रदेश र अरू प्रदेशका लागि भनेर चाहिँ कर्मचारी माग गरेको छ। ब्रान्च म्यानेजर फ्यु भनेर दिएको छ, अर्थात् केही भनेर दिएको छ। यसको लागि चाहिँ क्वालिफिकेसन योग्यता भनेर दिएको छ। At least bachelor degree in management, economic, finance, public administration or commercial law from the recognized university with a minimum second division भनेर दिएको छ। कम्तीमा चाहिँ ब्याचलर डिग्री पास गरेको हुन्छ, म्यानेजमेन्ट र इकोनोमिक्स अर्थात् फाइनान्स सब्जेक्ट लिएर चाहिँ सेकेन्ड डिभिजनमा पास गरेको हुनुपर्छ भनी दिएको छ। दुईमा दिएको छ at least 3 year experience in banking or finance institution. कम्तीमा पनि 3 वर्षको ब्याङ्किङ वा फाइनान्समा चाहिँ कार्य गरेको अनुभव हुनुपर्दछ। तिनमा दिएको छ good knowledge in credit operation, customer service and marketing भनेर दिएको छ। 4 नम्बरमा दिएको छ age should not exceed 50 years on the last date of application भनेर दिएको छ। 50 वर्ष ननाघेको हुनुपर्नेछ। 4 नम्बरमा दिएको छ ACCA or CA intermediate with the completion of articleship or equivalent qualification may also apply भनेर चाहिँ दिएको छ। अर्को दिएको छ रिलेसनसिप म्यानेजर फ्यु भनेर दिएको छ, अर्थात् केही भनेर दिएको छ। यसको लागि क्वालिफिकेसन भनेर तल दिएको छ। At least a bachelor degree in management, economic, finance, public administrative or commercial law from a recognized university with the minimum second division भनेर दिएको छ। यसमा पनि चाहिँ ब्याचलर डिग्री चाहिँ म्यानेजमेन्ट, इकोनोमिक्स, फाइनान्स सब्जेक्ट लिएर चाहिँ सेकेन्ड डिभिजनमा पास गरेको हुनुपर्छ भनी दिएको छ। अर्को रहेको छ दुईमा दिएको छ at least 1 year and above experience in banking or finance institution भनेर दिएको छ। कम्तीमा पनि 1 वर्ष वा बढी ब्याङ्किङ तथा फाइनान्समा चाहिँ कार्य अनुभव भएको हुनुपर्दछ भनी दिएको छ। 3 नम्बरमा दिएको छ age should not exceed 35 years on last date of application भनी दिएको छ। 35 वर्ष ननाघेको हुनुपर्छ भनी दिएको छ। एप्लिकेसन प्रोसेस भनेर दिएको छ। Only shortlist candidate will be contact for further selection process भनेर दिएको छ। सर्टलिस्टमा परेका उम्मेदवारलाई मात्र छनौट प्रक्रियाका लागि सम्पर्क गरिनेछ भनी दिएको छ। Interested candidate are requested to submit their update CV, a cover letter mention position application for, copy of citizenship and recent passport size photograph to email address ourcareerfinance@gmail.com or may direct apply through career portal of Reliance Finance Limited, reliancenepal.com/np/career by 4th August 2024 भनेर दिएको छ। यसको लागि तपाईँहरूले चाहिँ सिभी र जब लेटर र त्यसमा चाहिँ कुन कुन पोस्टका लागि एप्लाई गर्दै हुनुहुन्छ त्यो खुलाउनु पर्छ र सिटिजनसिपको फोटोकपी भनेर दिएको छ र पासपोर्ट साइजको फोटो भनेर दिएको छ। यसको लागि त्यसपछि चाहिँ तपाईँले यो इमेल ourcareerfinance@gmail.com मा चाहिँ मेल गर्न सक्छ, अर्थात् वा तपाईँले चाहिँ रिलायन्स फाइनान्स लिमिटेडमा चाहिँ डाइरेक्ट यो इमेल reliancenepal.com.np वा करियरमा चाहिँ 2024 अगस्त 4 सम्ममा चाहिँ तपाईँले चाहिँ मेल गर्न सक्नुहुनेछ भनेर चाहिँ दिएको छ। सो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।